हाइज्याक गरेर नकारात्मक प्रभावहरू हैन, यो सम्मिश्रण देखियो यो आन्दोलनमा। नेपालको इतिहासमा यस्तो आन्दोलन कहिले पनि भएको थिएन र यसका बारेमा व्यापक रूपमा समीक्षा गर्नुपर्ने एकातिर छ भने अर्कोतिर चाहिँ नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको तयारीको सिलसिलामा अब सिधा कुरा गर्नुपर्दा 77 जिल्लामा दुईटा जिल्लाको मात्रै यहाँ लिस्ट आएको छ क्रियाशील सदस्यताको, 75 जिल्ला बाँकी छ। अब नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन भन्ने विषयमा लफडा त मैले सुनिहाल्नु भएको छ, यो छलफल भइरहेछ। त्यस कारणले गर्दा त्यसको विषयमा पनि व्यापक छलफल भइरहेको छ र केन्द्रीय सदस्यज्यूहरूले र पदाधिकारीज्यूहरूले पनि अब यो पटकको परिस्थिति विशेष भएको हुनाले आफ्ना धारणाहरू राख्न सबैले पाउनुपर्छ भन्ने किसिमले कुरा राखेर समय पनि बढी पाउनुपर्छ भनेको हुनाले 10 मिनट त समय नै दिएको छ। त्यो हिसाबले सिङ्गो केन्द्रीय समितिले बोल्दा कति समय लाग्ने, त्यसमा पनि फेरि अलिअलि घन्टी बजेपछि पनि बोल्ने चलन त अब नेपालीको छँदैछ, त्यसले गर्दाखेरि अलिक समय लामो लागेको हो। एकातिर भने बिचमा चाडबाडको पनि कुरा आयो, तिहार छठ को कुरा पनि बिचमा थियो, त्यसले गर्दाखेरि पनि बिचमा अलिकता ग्याप हो, त्यसले लामो देखिएको हो। मेरो विचारमा अब 50 जना लगभगले बोल्न अझै बाँकी छ, 2-3 दिनमा सिद्धिएला, 3 दिन जति।
ती सबै कुरा गतिविधिहरूको बावजुद पनि पार्टीभित्र चाहिँ एउटा बहसको विषय महाधिवेशनलाई चाहिँ निर्वाचन अगाडि जाने कि पछिबाट चाहिँ निर्वाचन पछि जाने भन्ने विषयमा एकदम बहस तीव्र बनिरहेको अवस्थामा चाहिँ यो समस्या त झन्झन अझै पेचिलो बन्दै गएको देखिन्छ। किनभने महामन्त्रीहरू जो चाहिँ मङ्सिरमै महाधिवेशन गर्नुपर्छ भन्ने पक्षमा पनि दिनुहुन्थ्यो, त्यसपछि फेरि उहाँहरूले मिति सार्नु भएको छ। अर्को पक्षले पनि अब निर्वाचन पछि जानुपर्छ भनेर कार्यतालिका दुईटा पनि आइसकेका छन्। भनेपछि यस्तो अवस्थामा यो विवाद समाधान चाहिँ कहिले होला, किन हुन नसकेको, यस्तो अवस्थामा चाहिँ पार्टीमा एउटा विद्रोह देखिएको छ नि त।
नेपाली काङ्ग्रेस पार्टी आफैमा प्रजातान्त्रिक पार्टी भएको हुनाले सबैलाई लागेको कुरा आफू आफूले स्वतन्त्र ढङ्गबाट राख्न पाउने हामी कहाँ त्यो व्यवस्था छ, त्यो अधिकार छ, त्यो वातावरण छ, त्यो व्यवहार छ। त्यस कारणले गर्दा आफू आफ्नो कुरा राखिरहनु भएको छ। जहाँसम्म नियमित महाधिवेशन र विशेष महाधिवेशनको कुरा छ, मैले अहिले पनि च्वास्स भने नेपाली काङ्ग्रेसको महाधिवेशन तयारीको सिलसिलामा जति पनि हामीले आफ्नो कार्य गर्नु पर्थ्यो त्यो कार्य पुरा भएको छैन। त्यो के हो त भन्दाखेरि क्रियाशील सदस्यता छानबिन गरेर चाहे पुराना क्रियाशील सदस्यता रिन्यू गर्ने कुरा होस्, ठुलो सङ्ख्यामा आएको छैन। त्यसपछि नयाँ क्रियाशील सदस्यता बाँड्ने काम पनि सबै ठाउँमा टुङ्गिएको छैन। यो नटुङ्गिकन महाधिवेशन कल्पना गर्न सक्ने विषय होइन। त्यसकारणले यो टुङ्गिने बित्तिकै महाधिवेशनको प्रक्रियालाई फटाफट अगाडि बढाउन मिल्थ्यो। 77 जिल्लामा 75 जिल्लाको क्रियाशील आएको छैन। क्रियाशील सदस्यताको छानबिन कमिटीको संयोजक हाम्रो महामन्त्री गगन थापाजी, उहाँले त्यो संयोजक भएको नाताले, त्यो टिमको लिडर भएको नाताले यो छानबिन गर्ने काम चाँडो टुङ्ग्याएर नियमित महाधिवेशनको प्रक्रियालाई अगाडि बढाउनु पर्ने ठाउँमा त्यो काम उहाँले गर्न सक्नु भएन। नसकेपछि असक्षमताको पनि कुरा आउँछ भन्न थाले। तपाईँले सुनिरहनु भयो होला, आफू गर्न नसक्ने अनि अर्कोलाई दोष दिने भन्ने कुराहरू पनि सुन्नुभयो होला। अनि उहाँले त्यो असक्षमतालाई ढाकछोप गरेर नयाँ स्ट्राटेजी ल्याउनु भयो, त्यो चाहिँ विशेष महाधिवेशन। अब विशेष महाधिवेशन के का लागि ल्याउने रे त भन्दाखेरि नयाँ पुस्ताका लागि यो प्रतिनिधित्व गराउने वातावरण बनाउने रे, जेनजी पुस्तालाई मौका दिने रे, होइन। त्यस कारणले चाहिँ अनि परिवर्तनको चाहिँ सम्भाव हो रे यो चाहिँ विशेष महाधिवेशन भन्ने खालले उहाँहरूले परिभाषित गरेर अगाडि ल्याउनु भयो। नेपाली काङ्ग्रेसको विधानमा स्पष्ट रूपमा व्याख्या के गरेको छ भने अहिले विशेष महाधिवेशनको कुरा अगाडि सार्दाखेरि जेनजी पुस्ता भन्नुहोस्, युवा पुस्ता भन्नुहोस्, परिवर्तनको चाहिँ एउटा चाहना अनुसारले अगाडि बढाउने कुरा पूर्ण रूपमा रोकिन्छ। अहिले विशेष महाधिवेशन भयो भने हिजो 14औं महाधिवेशनका निर्वाचित महाधिवेशन प्रतिनिधिहरूले मात्रै केन्द्रीय पदाधिकारी र सदस्यहरूको निर्वाचन गर्न पाउँछन्। वडा, त्यसपछि पालिका, प्रदेश अनि क्षेत्र, जिल्ला अनि त्यसपछि फेरि हाम्रो 7वटा प्रदेशमध्येको प्रदेशमा कसैले पनि भाग लिनु पाउँदैन। भनेपछि हिजो 4 वर्ष अगाडि चाहिँ उमेर नपुगेका युवाहरू अब अहिले ठ्याक्क उमेर पुगेका छन्, उनीहरूले भाग लिनु पाउनु पर्दैन। त्यस कारणले नयाँ पुस्तालाई ब्लक गर्ने, नयाँ पुस्तालाई चाहिँ आउन नदिने, युवाहरूलाई रोकिदिने अप्रत्यक्ष रूपमा यो एउटा स्ट्राटेजी हो है। त्यस कारणले हामीले नियमित महाधिवेशन के भनिरहेछौँ भने चाँडो गरौँ होइन, तर नियमित गरौँ, जसले गर्दा सबै पुस्ताको प्रतिनिधित्व होस्। हिजो चाहिँ उमेर नपुगेकाहरू अहिले जो पुगेका छन् उनीहरूले मौका पाउनु पर्यो र यो चाहिँ फेरि निश्चित समयको लागि पनि हुन्छ। भनेपछि अहिले चाहिँ विशेष महाधिवेशन गरेर आयो भने कसको प्रतिनिधित्व कति वर्षको लागि हो त्यो पनि समस्या होला। भने अहिले उहाँहरू केवल मैले अघि नै भनिसकेँ, नियमित महाधिवेशन गर्ने कुरामा प्रक्रिया टुङ्ग्याउन नसकेर, काम गर्न नसकेर असफल भएर यो एउटा चाहिँ रूप ल्याएको हो। र अब यसरी अगाडि बढ्दा पार्टीले गाँजुली फेर्न सक्दैन, सबैले चाहेको जस्तो हुन सक्दैन, सबैको प्रतिनिधित्व हुन सक्दैन। त्यो चाहिँ अब फेरि अर्को कुरा के हुन्छ भने तपाईँले मङ्सिरमै गर्नुपर्छ भनेर भने फेरि डेट चेन्ज हुन थाल्यो, उहाँकै मुखबाट भन्नुभयो नि, कुरा सत्य हो नि, मङ्सिरमै हुनुपर्छ भनेर हिजो बुरबुर उफ्रिनेहरूले अहिले पुस भन्न थाल्नुभयो, अब 2-3 दिनपछि माघ भन्नुहुन्छ, त्यसपछि आएर परिस्थितिजन्य अवस्था जे सिर्जना हुन्छ भने मतलब तयारी भएको छैन, त्यसपछि अझ त्यो पर जान सक्छ है। अब त्यो हेरौँ परिस्थिति के हुँदै जान्छ। जहाँसम्म चाहिँ तपाईँले सुरुमै निर्वाचनको कुरा, आम निर्वाचनको कुरा र महाधिवेशनको कुरा जोड्नु भएको थियो। नेपाली काङ्ग्रेस पार्टी प्रजातान्त्रिक पार्टी भएको एउटा कारण उसले जहिले पनि निर्वाचनमा विश्वास गर्छ, मतमा विश्वास गर्छ, जनताको मतमा। त्यस कारण जतिखेर जस्तो चुनाव आउँछ लड्न नेपाली काङ्ग्रेस तयार हुन्छ र अहिले हामी पनि तयार छौँ होइन। अब त्यसपछि अर्को कुरा के हो त भन्दाखेरि चुनाव लड्ने लडाउने मात्रै अहिले कुरा छैन। अहिलेको आन्दोलनका केही सकारात्मक पक्षका मागहरूलाई सम्बोधन गर्न जेनजी पुस्ताहरूले त्यहाँ चाहिँ जेनजीको नाउँमा आगजनी भयो होइन, अब त्यहाँ चोर डकैती लुटपाट सबै भए, अब यति धेरै भए कि आगजनी संसारको इतिहासमा कहिल्यै नभएको घटना, कोही देशमा नभएको घटना यहाँ भए। अब जेनजी भनेर नेता हुँ भनेर हिँडेकाहरू पनि कतिपय चाहिँ देखिए विभिन्न आगजनी केसमा। माओवादीहरू हरेक क्याम्पसका चाहिँ माओवादीहरू विभिन्न सरकारी संरचनाहरू आग लगाउने कुरामा देखिए, रासोपा देखिए, अलिअलि राप्रपा देखिए, भन्न त काहीँ काहीँ काङ्ग्रेसका देखिए, काहीँ काहीँ एमालेका देखिए पनि भनेको छ, त्यो पनि हुन सक्ला दुईजना। तर रणनीतिक रूपले पार्टीगत रूपमा त यी पार्टीहरू पनि देखिए। त्यसकारण एकातिर यो छानबिनको कुरा बाँकी नै छ, एकातिर निर्वाचनको कुरा छ, एकातिर महाधिवेशनको कुरा छ। त्यसकारणले काङ्ग्रेसले चाहिँ निर्वाचनलाई पहिलो प्राथमिकता दिनुपर्दछ र अहिलेको जुन समस्या छ यसको निकास निर्वाचन बिना सम्भव छैन। त्यसकारणले निर्वाचनमा जानुपर्छ भन्ने पनि काङ्ग्रेसको एउटा धारणा अगाडि बढेको छ, जुन धारणा चाहिँ स्ट्रङली अगाडि आएको छ। र त्यसपछि यो निर्वाचन फेस गरेपछि लगत्तै महाधिवेशन गर्ने भन्ने खालका कुरा नै आइरहेको छ र यहाँ महामन्त्रीजीको पनि आएको छ आफ्नो प्रस्ताव भने सहमहामन्त्रीजीले पनि लिएर आउनु भएको छ। छलफलको विषय मात्रै हो, अहिले टुङ्गोमा पुग्ने दिन चाहिँ बाँकी छ।
भनेपछि अन्तिममा अब भनिदिनुहोस् न, जस्तै महामन्त्रीहरूले चाहिँ जुन प्रकारको अडान लिनुभएको थियो सुरुमा, फेरि आफ्नो अडानबाट ब्याक हुनुभयो, फेरि अर्को मिति तय गर्नुभयो, फेरि त्यसै गरी उहाँहरू अब अन्तिममा चाहिँ जुन यहाँहरूले चुनाव पछिको कुरा मिति आएको छ त्यही मितिमा उहाँहरू बिस्तारै बिस्तारै त्यसमै भिज्दै जानुहुन्छ, समर्थन जनाउँदै जानुहुन्छ भनेर अब त्यही टुङ्गोमा महाधिवेशन केन्द्रीय कमिटीको बैठक निष्कर्षमा पुग्छ भन्न मिल्छ?
सुन्नुहोस्, हाम्रो महामन्त्रीजीहरूले बोल्ने कुरा आज मात्र होइन, धेरै पहिलादेखि सार्वजनिक खपतका लागि पब्लिकले के कुरा चाहिँ सुन्न चाहेको छ त्यो बोल्ने हो उहाँहरूले। यो सार्वजनिक खपतका लागि बोले हो। सुन्नुहोस्, होइन होइन त अडान लिनु पऱ्यो नि, फेरि अडान लिनेको त उहाँको इतिहासै छैन होइन। अहिले पछिल्ला दिनमा अब यो गुट उपगुट बन्द गरौँ भन्नुहुन्छ गगन थापाजीले। कुनै बेला रामचन्द्र दाईसँग अहिले वर्तमान महामहिम राष्ट्रपतिज्यूको सहयोग लिएर अगाडि बढ्नुभयो, कुनै बेला कृष्ण सितौला दाईको सहयोग लिएर मन्त्री हुनुभयो, स्वास्थ्य मन्त्री। अहिले उहाँलाई गाली गरेर तेजोवध गरेर अस्ति उहाँ दोहोरो घम्सा घम्सी भइसक्यो। त्यसपछि आएर चाहिँ प्रकाश मान दाईलाई चाहिँ साथ लिएर काठमाडौँमा बामे सर्नुभयो, फेरि त्यसपछि आएर चुनाव लड्नुभयो, सिटौला दाईसँग लाएर हार्नुभयो, नराम्रोसँग पछारिनुभयो। त्यसपछि आएर फेरि उहाँ शेखर डाक्टर साहबसँग मिलेर फेरि चुनाव लड्नुभयो, फेरि त्यहाँबाट जित्नुभयो होइन। अब त्यसपछि आएर केही समय शेरबहादुर दाईलाई पनि झन्डै झन्डै भ्याउन लाग्नु भएको थियो। अब कसै सबैबाट टेस्ट भइसक्यो, अब गुट हुनु हुँदैन भन्नुहुन्छ है। उहाँको अडिने त नेता पनि एउटा नेतासँग लगाएपछि त अलि अडिया पनि देख्नु भएको छैन नि, भनेपछि के गर्दा फाइदा हुन्छ त्यो उहाँले फटाफट लिनुभयो। र अहिले पनि सकेसम्म मङ्सिर भनिदिने, ओहो क्रान्तिकारी नेता हाम्रो टाइममा हुनुपर्छ भन्यो भनेर पब्लिकले केही समय त वाइ वाइ गरिदिने भए। अब त्यसपछि यो सम्भव छैन, आफैले तयारी गरेको छैन, पार्टी पनि कम बाटो छ, नेताहरू कराउने यही हो, यसैलाई चाहिँ जिम्मा लगाइदिउँ भनेर लगाइदिएको काम मुखले करा जस्तो बकबक गरे जस्तो त काम त हुँदैन, काम गर्न सक्नु भएन, नसकेपछि अर्को त्रुब हानेर पन्छिन खोज्नुभयो, त्यो पनि अब सम्भव भएन। अब यसपछि के त्रुब हान्ने हो थाहा छैन। त्यस कारणले उहाँहरूले फेरिरहने कुरा त यो नसकिएसम्म फेरिरहने हो। र उहाँहरूको ऐतिहासिक पृष्ठभूमिलाई हेर्दाखेरि सामाजिक सञ्जालले के खोजेको छ, पब्लिक के सुन्न चाहन्छ, आज सुन्न चाहने कान भोलि फरक हुन्छ, आज एउटा बोल्दिनँ भोलि अर्को बोलिदिइहाल्ने उहाँहरूले। त्यस कारणले यो फरक फरक कुरा आएको भए तापनि भोलि केन्द्रीय कार्य समितिले निर्णय के गर्छ त्यो निर्णय अनुसार अगाडि बढ्छ। र मैले फेरि दोहोऱ्याएँ, काङ्ग्रेस साँच्ची नै देशमा आम निर्वाचन भयो भने आम निर्वाचनलाई पहिलो प्राथमिकता दिनुपर्छ, किनभने त्यो जनताको निकास हो, मुलुकको निकास हो, अहिले आन्दोलनको निकास हो। हामीले पार्टीभन्दा यो चाहिँ के भन्छ जनताको कुरा सुन्नु पर्यो, पार्टीभन्दा राष्ट्रको कुरा सुन्नु पर्यो। त्यो निकासमा के कसरी हुनसक्छ भने अहिले हाम्रो छलफलको विषयमा पार्टीका कुराभन्दा जनता र राष्ट्र र प्रजातन्त्रका कुराले चाहिँ अलिकता चाहिँ अब ठाउँ ओगटेको अथवा यसलाई महत्त्व दिनुपर्ने पनि परिस्थिति भएको हुनाले अहिले धेरै नेताहरूले चाहिँ सुरुमा आम निर्वाचनलाई ध्यान दिउँ फागुनको लागि, त्यसपछि वैशाखसम्ममा महाधिवेशनको तयारीमा जाउँ भन्ने खालको कुराहरू अगाडि बढिरहेछ। भोलि उहाँहरूले चाहिँ तपाईँले भनिहाल्नुभयो है, मङ्सिरमा भनेर अडान लिएकै हो वर्षौँदेखि, अब पुस भन्न थाल्नुभयो, माघ होला के होला, तर चुनाव पनि हुन्छ, हामी सहभागी पनि हुन्छौँ, चुनाव पनि जितिने हो काङ्ग्रेसले। त्यसपछि आएर हाम्रो महाधिवेशन पनि आजसम्मको इतिहासमा किशुनजीदेखि अहिलेसम्म मैले पनि भने एक वर्ष म्याद थपिएकै हो। अब त्यो एक वर्ष त नपर्ला होइन, अलिक कम होला, पहिलाको भन्दा क्रान्तिकारी नै होला, तर यो।